मोटरसाइकल स्कुटर चलाउन आउँछ नि, चलाउने होइन, तपाईँहरूको उमेर पुगेको छैन है, तपाईँहरू बालिग भइसकेको छैन, तपाईँहरूको अन्डर एज भएको कारणले तपाईँहरूले मोटरसाइकल स्कुटर चलाउनुहुन्छ भने ठिक छ, सिक्नुभयो, लर्न गर्नुभयो, अब त्यो तपाईँहरूले टाइम आएपछि आफै चलाउनै सिक्ने है। लाइसेन्स नलिकन है, लाइसेन्स नलिकन तपाईँहरूले मोटरसाइकल चलाउनु पाउनु हुँदैन, नचलाउनु। म तपाईँलाई यसको एउटा सानो इक्जाम्पल पनि भनिदिन्छु एकछिन है। तपाईँहरूले मोटरसाइकल अनि त्यसपछि कारहरू सिक्नु भएको छ राम्रो, तर त्यो लिएर रोडमा नहिँड्नु होला, किनकि बिना लाइसेन्स तपाईँहरू दुर्घटनामा पर्नुभयो भने, बिना लाइसेन्स तपाईँहरूले मोटरसाइकल चलाउँदा गाडी चलाउँदाखेरि दुर्घटनामा पर्नुभयो भने सवारी जसको नाममा छ, मोटरसाइकल गाडी जसको नाममा छ, तपाईँको प्यारेन्ट्सको नाममा छ भने तपाईँको प्यारेन्ट्सलाई लगेर चाहिँ कारवाही हुन्छ। ठुलो इन्जुरी भयो भने उहाँहरूलाई लगेर जेल सजाय पनि हुन्छ, जेलमा लगेर पनि बन्द गरिदिन्छ है, थुनिदिन्छ। त्यही भएर तपाईँहरूलाई सिक्नुभयो राम्रो, तर त्यो रोडमा लिएर नहिँड्नु होला। म तपाईँलाई एउटा इक्जाम्पल भन्छु है, यो रियल हो है, नेपालकै। बुवा वैदेशिक रोजगारको लागि कहाँ थियो? विदेशमा थियो। आमा अनि एउटा छोरी अनि एउटा सानो भाइ नेपालमा है। अनि स्कुटर किनेको थियो आमाले होइन, बुवाको नाममा स्कुटर किनेको थियो, रियल घटना है। अनि के गर्नुभयो, एक दिन आमाले भाइ सानो थियो, उसको छोरा सानो थियो, स्कुलबाट पिक एन्ड ड्रप गर्नलाई सधैँ उसको मम्मी जान्थ्यो। अनि एक दिन के भयो, मम्मीले टाइम भ्याएन, छोरीलाई पठाइदियो। छोरी 11 +2 पढ्ने स्टुडेन्ट थियो। छोरी के गर्यो, भाइलाई लिनलाई गयो है, एउटै छोरी एउटै छोरा थियो, सुन्नु है। मोटरसाइकल लिएर स्कुटर लिएर के गर्यो, भाइलाई लिन स्कुलबाट गएर लिएर फर्केर आउँदाखेरि के भयो, रोड एक्सिडेन्ट भयो। रोड एक्सिडेन्ट भएर त्यो सानो बाबुको त्यही स्पटमै डेथ भयो। त्यसपछि के भयो, ट्राफिक आयो, सबै स्केचहरू गरेर पनि गऱ्यो। मोटरसाइकल स्कुटर कसको नाममा थियो? आमाको नाममा थियो। छोरीसँग लाइसेन्स थिएन। एउटा बच्चा के भयो, एक्सपायर भयो। अनि के भयो त्यहाँनिर भन्दाखेरि मोटरसाइकल आमाको बुवाको नाममा थियो, तर यहाँनिर चाहिँ नेपालमा आमा भएको भएर आमालाई लगेर कैदमा राख्यो। छोरीसँग लाइसेन्स थिएन, छोरीलाई पनि लगेर के भयो, कैदमा राख्यो होइन केही समयको लागि। र बच्चा त एक्सपायर भयो नि। ल हेर्नु त कतिजनालाई, जस्तै तपाईँको ड्याडीको मोटरसाइकल हो, तपाईँले चलाउनुहुन्छ, कहिलेकाहीँ साथीलाई पनि दिनुहुन्छ चला भनेर, केही गरिकन एक्सिडेन्ट भइहाल्यो भने, रोड एक्सिडेन्ट भइहाल्यो भने त्यसको जिम्मेवारी को हो? को ल भन्नुहोस् त? जसको नाममा छ त्यही हो है। त्यही भएर तपाईँहरूले चलाउन जान्नुभयो, सिक्नुभयो राम्रो, तर रोडमा लिएर नहिँड्नु होला है। तपाईँहरूको एज भइसकेको छैन, नेपालको कानुन बमोजिम तपाईँहरू नेपाली सिटिजन भइसक्नु भएको छैन, बालिग भइसक्नु भएको छैन। तपाईँहरू मोटरसाइकलको लाइसेन्स लिनलाई 16 वर्षको उमेर पुग्नुपर्छ है। तपाईँहरू अन्डर 16 हुनुभएको भएर, तपाईँहरूसँग नागरिकता नभएको भएर कानुन बमोजिम तपाईँहरूले के छैन, तपाईँहरूसँग लाइसेन्स छैन। अनि चार चक्का।